कुलमानबारे टिप्पणीपछि काभ्रेबाट निर्वाचित सभासद चौलागाईं विवादमा।
कुलमानले बिना पारिश्रमिक काम गरे हो यो देशलाई।
काभ्रे पलाञ्चोक जिल्लाको क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित मधुकुमार चौलागाईं उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङबारे दिएको अभिव्यक्तिपछि सामाजिक सञ्जालमा तीव्र आलोचना सुरु भएको छ। पत्रकारसँग कुराकानीको क्रममा उनले घिसिङको कामबारे दिएको टिप्पणी विवादित बनेपछि उनको भनाइ अहिले व्यापक भाइरल भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितेका चौलागाईं पत्रकारसँग कुरा गर्दै कुलमानले बिना पारिश्रमिक देशका लागि काम नगरेको बताएको थियो।
कुलमानले बिना पारिश्रमिक काम गरे हो यो देशलाई। उहाँले यो देशको जागिर खाएर, तपाईँ हामीले तिरेको करको जागिर खाएर काम गरे हो। जागिरेको काम त काम गर्ने हो नि त। अब काम गरेको कुरालाई तपाईँहरूले ठुलो कुरो मान्नुहुन्छ भने त्यसलाई हामीले कसरी लिने?
उनको यही अभिव्यक्तिपछि सामाजिक सञ्जालमा अहिले व्यापक आलोचना आएको छ।